मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यकासहित मुलुकभर वर्षा जारी, पानी पर्ने क्रम केही दिन अझै रहने मौसम पूर्वानुमान। मौसमी प्रतिकूलताका कारण सोलुखुम्बुमा अलपत्र पर्यटकको अझै उद्धार हुन सकेन, उद्धारका लागि गएका हेलिकोप्टर काभ्रेमा आकस्मिक अवतरण। पाँचथरमा उत्पादित स्याउले बजार पाएन, मदिरा बनाउन र गाईवस्तुलाई खुवाउनु परेको किसानको गुनासो। अफगानिस्तानमा गत अगष्टमा मात्रै २,३०० भन्दा बढीको ज्यान गएको अध्ययन प्रतिवेदन सार्वजनिक, करिब २,००० घाइते। र एएफसी अण्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो दोस्रो खेलमा कुवेतसंग नेपालको 1-1 को बराबरी, तेस्रो खेल ताजकिस्तानसंग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएपछि काठमाडौँ उपत्यकासहित मुलुकभर आज वर्षा भइरहेको छ। भारत मध्य प्रदेशको उत्तर पश्चिम भागमा बनेको न्यून चापीय प्रणाली र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावका कारण मनसुन सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्वी र पश्चिमी भागका अधिकांश स्थानमा पूर्ण बदली भई दिनभर वर्षा हुने महाशाखाकी मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। यो क्रम केही दिन जारी रहने महाशाखाले जनाएको छ। साधारणतया नेपालमा जुन महिनामा मनसुन प्रवेश गरी सेप्टेम्बर 23 सम्म रहने भए पनि यसपटक भने मनसुन अलि लम्बिने सम्भावना रहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा गत 24 घण्टामा 10 मिलिमिटर वर्षा भएको छ। पोखरामा सबैभन्दा बढी 76 मिलिमिटर वर्षा भएको छ।
लुक्लाबाट काठमाडौँका लागि उडेका चारवटा हेलिकोप्टर काभ्रेमा आकस्मिक अवतरण गरिएको छ। लुक्लामा पर्यटक उद्धारका लागि गएका हेलिकोप्टर फर्किने क्रममा काभ्रेमा आकस्मिक अवतरण गरिएको हो। प्रतिकूल मौसमका कारण धान खेतमा अवतरण गरिएका हेलिकप्टरमा रहेका यात्रु सकुशल रहेको जिल्ला प्रहरी प्रमुख एसपी जयराज सापकोटाले बताउनुभयो। पाँचखल नगरपालिकाको हर्चे र जोरपाटीमा मनाङ एयरका 2, सिमरिक र कैलाश एयरका एक एक हेलिकोप्टर अवतरण गरिएको थियो। मनाङ र सिमरिक एयरका हेलिकप्टरमा चालक दलसहित 6-6 जना र कैलाशको हेलिकप्टरमा 3 जना सवार थिए। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता डीएसपी दीपक गिरीका अनुसार सिमरिक एयरको हेलिकोप्टर पुनः काठमाडौँका लागि उडिसकेको छ। यसैबीच लगातार चौथो दिन पनि जहाज उड्न नसकेपछि सोलुखुम्बुको खुम्बु क्षेत्रमा पुगेका विदेशी बिचल्लीमा परेका छन्। मौसम सुधारको अपेक्षामा रहेका सयौं विदेशी पर्यटक मौसम थप खराब भएपछि समस्यामा परेका हुन्। चौथो दिन आज पनि लुक्लाबाट कुनै पनि जहाज उड्न नसकेपछि त्यहाँ रहेका 350 विदेशी पर्यटक अलपत्र परेका छन्। आज बिहानैबाट मौसम थप प्रतिकूल बनेकोले त्यहाँबाट हुने उडान प्रभावित हुने सम्भावना रहेको तारा एयरको सम्पर्क कार्यालयले जनाएको छ। बाक्लो कुहिरोसँगै सिमसिमे वर्षा जारी रहेकाले विमानस्थलमा हेलिकप्टर पनि अवतरण विमानस्थलमा उडान प्रभावित भएको हो। सिजन सुरु हुने लाग्दा एक साता अघि खुम्बु क्षेत्र पुगेका विदेशी पर्यटक लुक्लाबाट फर्किन नसकेका हुन्। दैनिक 25 विमानको उडान हुने लुक्ला विमानस्थलमा शुक्रबारबाट विमान अवतरण हुन सकेको छैन।
पाँचथरको फिदिम नगरपालिका क्षेत्रमा उत्पादन भएको स्याउले बजार र मूल्य नपाउँदा मदिरा बनाउन र गाई वस्तुलाई खोले खुवाउने प्रयोगमा मात्र सीमित बनेको छ। फिदिम नगरपालिका वडा नम्बर 3 स्कुल डाँडा, स्याउ डाँडा र डोजर डाँडा क्षेत्रका झन्डै 150 किसानले रोपेको स्याउले बजार पाउन नसकेको हो।
झन्डै 4 दशक अगाडिदेखि स्याउ खेती गर्दै आएका यस क्षेत्रका किसानले न त खेती प्रविधिमा प्राविधिक सहयोग न त उत्पादित स्याउ बेच्ने बजार र मूल्य नै पाएका छन्। खेती प्रविधि र मूल्य नपाउँदा किसानले उत्पादन गरेको स्याउ सुँगुर, गाई र भैँसीको चारो र खोले हुँदै मदिरा बनाउनमै सीमित भएको किसानहरूको टिप्पणी छ। 3 नम्बर ओडाका स्कुल डाँडा र डोजर डाँडा हुँदै 7 नम्बर ओडाको स्याउ डाँडासम्म स्याउ खेती फैलिएको छ। यी स्थानमा बोटले नै धान्न नसक्ने गरी स्याउ फल्छन्, तर यतिको स्याउ उत्पादन गर्ने यहाँका किसानले न त बिक्री गर्ने बजार पाएका छन् न त भने जस्तो मूल्य नै। स्थानीय किसान सुभाष मुखिया।
फल्दा धेरै फल लाग्छ हैन, फल लाग्दा त यो बोटहरू सबै लाचिन्छ, यो लिसोहरू लागेको हुन्छ हैन, त्यो लिसोहरू कसरी हटाउने र यो छाड्दा कसले छाड्नु पर्ने भन्ने नै जान्छौँ हामी।
प्राविधिक ज्ञानको अभावमा किसानले स्याउको बोट कलम काट्न नसक्दा आकाशै छुने गरी झाँगिएका छन्। प्रति बोट 4 देखि 5 क्विन्टलसम्म उत्पादन हुने स्याउले बजारसँगै उचित मूल्य नपाउँदा गाई भैँसीलाई खोलेसम्म खुवाउन पुग्ने गरेको किसान बताउँछन्। स्याउ निकै रसिलो भएकाले सिजनमा दुध उत्पादनमा पनि वृद्धि हुने अर्का किसान धनबहादुर गुरुङ अनुभव सुनाउँछन्।
डबलै बढ्छ फेरि, यति राम्रो छ स्याउ। दुना गाई र दुना भैँसीलाई दियो भने दुध फेरि डबलै बढ्छ, यति राम्रो छ स्याउको। असिनाले असर गर्दैन भने त एउटा झ्याङमा 4 क्विन्टल त अनिवार्य फल्छ।
यस क्षेत्रमा 2040 को दशकदेखि स्याउ उत्पादन सुरु भएको बताइन्छ। साना, चक्लेटी, मजौला र झोलिया गरी 5 प्रजातिका स्याउ उत्पादन हुने गरेका छन्। तर यतिको मात्रामा उत्पादन हुने स्याउ क्षेत्रका विषयमा न त कृषि ज्ञान केन्द्र जानकार छ न त नगरपालिका जस्ता सरकारी निकाय नै।
फिदिम नगरपालिकाका कृषि शाखा प्रमुख याम सङ्ग्रौला।
फिदिम नगरपालिका अन्तर्गत स्याउको कार्यक्रमहरू यसरी राखेको छैन। अब ज्ञान केन्द्रको कार्यक्रमहरूमा चाहिँ अब फलफुल खेती प्रवर्धन भनेर समेटिएको छ। समेटिनलाई अब त्यो अन्तर्गत अब स्याउको विषयवस्तु पर्छ पर्दैन त्यो चाहिँ अब ज्ञान केन्द्रबाट नै थाहा हुन्छ।
यतिको मात्रामा उत्पादित रैथाने स्याउले बजार र मूल्य नपाइरहेका बखत जिल्लाको सदरमुकामसहित विभिन्न बजारमा भने आयातित भारतीय स्याउ किनबेच भइरहन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
पूर्व कार्यवाहक महालेखा नियन्त्रक सुखदेव खत्रीले कर छली र ठूला भ्रष्टाचार काण्डले अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने बताउनु भएको छ। एनसेलको पुँजीगत लाभ कर छली, वाइड बडी भ्रष्टाचार काण्ड, उच्चस्तरीय कर फर्च्यौट आयोगमा भएको अनियमितता लगायतका कारणले राज्यलाई ठूलो आर्थिक भार परेको खत्रीको भनाइ छ। विभिन्न कानुनी छिद्रमा टेकेर 1 खर्ब 25 अर्ब रुपियाँभन्दा बढी कर छली भइरहेको भन्दै खत्रीले प्रशासन संयन्त्रमा बस्नेले गम्भीर भएर सोच्नुपर्ने बेला आएको बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै पूर्व महालेखा नियन्त्रक खत्रीले भन्नुभयो, 5 खर्बभन्दा बढीको घाटा बजेट ल्याउने तर कानुनी छिद्रमा रहेर 1 खर्ब 25 अर्बभन्दा बढीको कर छली हुँदा समेत राज्यको ध्यान जान सकेको छैन। यसले अर्थतन्त्रमा गम्भीर असर ल्याउनेवाला छ। पछिल्लो समय एनसेललाई करिब 18 अर्ब रुपियाँ राजस्व छुट दिएर सर्वोच्चले समेत गल्ती गरेको खत्रीले बताउनुभयो। आफू कार्यवाहक महालेखा परीक्षक हुँदा एनसेलबारेको प्रतिवेदन लुकाउन सरकारी उच्चस्तरीय कर्मचारीबाटै दबाव आएको खत्रीले सुनाउनुभयो।
लमजुङ र आसपासका जिल्लामा आज बिहान भूकम्प गएको छ। लमजुङमा भूकम्प बिहान 9:53 महसुस गरिएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार त्यहाँ 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्र तथा अनुसन्धान केन्द्रका अनुसार लमजुङको दोर्दी गाउँपालिका 4 नौतरसेरा नजिकै केन्द्रबिन्दु बनाएर सो भूकम्प गएको हो। त्यस्तै नेपाल भारत सीमा क्षेत्र स्थित दार्चुलाको सुवा केन्द्रबिन्दु भएर गए राति भूकम्प गएको छ। राति 8:18 4.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का दार्चुला सहित बैतडी, बझाङ र डडेलधुरा लगायतका जिल्लामा महसुस गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा गत अगस्त महिनामा प्रत्येक दिन 74 जनाले ज्यान गुमाएको तथ्य सार्वजनिक भएको छ। मुलुकभर विश्वासै गर्न नसकिने खालको हिंसा बढ्दा पुरुष, महिला र बालबालिका गरी दैनिक 74 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। मृत्यु भएकामा अधिकांश तालिबानी लडाकु र सुरक्षाकर्मी छन्। घटनामा 1948 जना घाइते भएका छन्। सुरक्षा सम्बन्धी 611 घटनाबारे बीबीसीले गरेको अध्ययन प्रतिवेदनमा गत अगस्तमा 2307 जनाको मृत्यु भएको उल्लेख छ। युद्धग्रस्त अफगानिस्तानमा अमेरिकी गठबन्धन नेतृत्वको सेना फर्किएपछि सो हताहती भएको हो। यद्यपि बीबीसीको सो अध्ययन प्रतिवेदनप्रति अफगानिस्तान सरकार र तालिबान विद्रोही दुवैले प्रश्न उठाएका छन्।
इजरायलले 5 महिनाको अवधिमा दोस्रो पटक आह्वान गरेको आम निर्वाचन अन्तर्गत आज मतदान भइरहेको छ। गत अप्रिलमा भएको आम निर्वाचनमा कुनै पनि दलले आवश्यक बहुमत ल्याउन असफल भएपछि पुनर्निर्वाचन गरिएको हो। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको दल लिकुड पार्टी र ब्लू एन्ड व्हाइट पार्टी बीच मुख्य प्रतिस्पर्धा रहेको बीबीसीले उल्लेख गरेको छ। 120 सिटका लागि यसअघि भएको मतदानमा दुवै दलले 35-35 सिटमा जित हात पारेका थिए। त्यस लगत्तै साना दलको सहयोगमा प्रधानमन्त्री नेतन्याहुले सरकार गठनको प्रयास गरे पनि असफल भएपछि दोस्रो आम निर्वाचन आह्वान गर्नुभएको हो। आजको मतदान सकिए लगत्तै नयाँ सरकार गठनका लागि कसरत सुरु हुनेछ।
एफसी अण्डर 16 च्याम्पियनसिप छनौटको आफ्नो दोस्रो खेलमा नेपालले बलियो टोली कुवेत विरुद्ध 1-1 को बराबरी खेलेको छ। जोर्डनमा गैराती भएको खेलमा 74औं मिनटमा दिपेश राईको गोलबाट बनाएको अग्रता जोगाउन नसक्दा नेपाल अङ्क बाँड्न बाध्य भयो। इन्जुरी समयमा कुवेतले पेनाल्टी मार्फत गोल गर्दै नेपालसँग अङ्क खोसेको हो। अब्दुल बहाल अल हिन्दीले कुवेतका लागि बराबरी गोल गरेका थिए। निकै सुधारिएको खेल पस्केको नेपालले रक्षा पङ्क्तिलाई चुस्त राख्दै कुवेतको आक्रमण प्रयास विफल पारेको थियो। यद्यपि आफूले पाएका केही अवसर भने खेर फालेको थियो। पहिलो खेलमा आयोजक जोर्डनसँग 7-0 गोल अन्तरले पराजित भएको नेपालको जारी प्रतियोगितामा यो पहिलो अङ्क हो। नेपालले तेस्रो खेलमा शुक्रबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। गैराती नै ताजिकिस्तानले श्रीलङ्का विरुद्ध 8-0 को फराकिलो जित हात पारेको छ। समूह चरणको अन्तिम खेलमा नेपालले असोज 5 गते श्रीलङ्कासँग खेल्नेछ। समूहको शीर्ष टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्। दोस्रो स्थानमा रहने 11 मध्ये उत्कृष्ट 4 टोली पनि च्याम्पियनसिपमा छनौट हुनेछन्।
युरोपेली फुटबलको प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिग फुटबलको नयाँ संस्करण आज सुरु हुँदैछ। पहिलो दिन आज विभिन्न 8 खेल हुनेछन्। सिजनको पहिलो खेलमा इन्टर मिलान र स्लाभिया प्राग प्रतिस्पर्धा गर्नेछन्। नेपाली समयअनुसार राति 11 बजे यी दुई टोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ। सोही समय लियोन र जेनिट सेन्ट पिटर्सबर्ग पनि आम्ने सामने हुनेछन्। आजै मध्यराति English club Liverpool Italian club नापोलीको सामना गर्नेछ। स्पेनी महारथी बार्सिलोनाले बोरुसिया डोर्टमन्ड, चेल्सीले भालेन्सिया र रेडबुल साल्जबर्गले जेङ्कको सामना गर्नेछ। त्यस्तै बेन्फिकाले आरबी प्लिजिङको सामना गर्दा लिलीको भेट आयाक्ससँग हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।